जन्मोत्सव मनाउने क्रममा एकदमै बडो उत्साहित हर्षोल्लाससँग हामीले र्याली गरेर हामी यहाँ आयौँ र यहाँ हामी भेला भइसकेका छौँ। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ र यो बेला हामी कार्यक्रमलाई ढिलो नगरिकन हामी अगाडि जानेछौँ र यति बेला हामी समापन एउटा मन्तव्यको निम्ति एउटा मन्तव्य राख्नेछौँ र यो मन्तव्य आफ्नो अमूल्य मन्तव्य राखिदिनको निम्ति म राष्ट्रिय क्रिस्चियन महासङ्घका उपमहासचिव रेभरेन्ड पास्टर उद्धव चिमराज्यूलाई यो समय दिन चाहन्छु। हामी उहाँलाई तालीसाथ स्वागत गर्नेछौँ।
हालेलुया, हालेलुया। हामी एकपल्ट हाम्रो परमेश्वरलाई जोरदार तालीले स्वागत गर्नेछौँ। हालेलुया। यो बडो आनन्दको दिन, खुसीको दिन अनि रमाउने दिन, गाउने बजाउने दिन र प्रभुलाई महिमा दिने दिन हो। हामी काठमाडौँको मुटुमा रहेर आज बिहान परमेश्वरलाई धन्यवाद दिइरहेका छौँ। हामीहरूका जीवित परमेश्वर 2019 वर्ष अगाडि पृथ्वीमा आउनुभएको थियो र हाम्रो माझमा रहनुभयो, हामी सँगै हुनुहुन्छ। स्वर्गमा विराजमान हुने परमेश्वरलाई फेरि ताली बजाएर धन्यवाद दिउँ। हालेलुया। म यहाँहरूलाई जो जतिले यस मलाई सुनिरहनु भएको छ, मैले बोलेको कुरालाई सुनिरहनु भएको छ, हाम्रो यो राष्ट्रका सबै दाजुभाइ दिदीबहिनीलाई, हरेक परिवारलाई, हरेक जनलाई महासंघको तर्फबाट, राष्ट्रिय क्रिस्चियन महासंघको तर्फबाट तपाईहरूलाई क्रिसमसको हार्दिक हार्दिक शुभकामना र यहाँहरूलाई समस्त नेपाल राष्ट्रमा बस्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीलाई यो क्रिसमसले समृद्धि, फलिफाप, सुस्वास्थ्य र यो देशको समृद्धि भएको हामी हेर्न चाहन्छौँ। हामी फेरि परमेश्वरलाई ताली बजाएर धन्यवाद दियौँ। हालेलुया। यो देश साउथ एसियाकै सबैभन्दा नमुना र असल देश बन्नुपर्छ। यो देश साउथ एसियामै सबैभन्दा आशिषित देश, सम्पन्न देश, सबै कुराले सुसज्जित देश, सबै कुराको सम्पन्न देश बन्नुपर्छ र वीर गोर्खालीको देश यो देश नेपाल विश्वमै एउटा अलग पहिचानको देश हुनुपर्छ। हालेलुया। हामी धन्यवाद दिन्छौँ परमेश्वरलाई। यो 2019 को क्रिसमसले हरेक परिवारमा सुस्वास्थ्य, समृद्धि, उन्नति, प्रगति भएको होस्। राष्ट्रिय क्रिस्चियन महासंघ यहाँ सबैलाई शुभकामना व्यक्त गर्दछ। धेरै धन्यवाद। जय मसीह।
यो समय दिनेछौँ, हामी तालीसाथ उहाँलाई यो समय दिनेछौँ।
हालेलुया। सबैलाई जय मसीह, मेरी क्रिसमस। प्रभुको महिमा होस्। हामी केही विगत 15, 17 वर्ष, 20 वर्ष अगाडि लुकेर क्रिसमस मनाउनु पर्थ्यो, अहिले हामीले दरबार घेरेर आएको छौँ। आमेन, हालेलुया। एक दिन हामी यो सिङ्गो मुलुकलाई जितेर दोस्रो यरूशलेम चाहिँ नेपाल हुनेछ भन्ने उत्साह सिङ्गो देशवासीलाई र सबै हाम्रा प्रभुका जनहरूलाई पनि शुभकामना दिँदै मेरो यो छोटो मन्तव्य यहीँ राख्दै भोलि हामी एकाडेमिक हलमा सबै जम्मा हुन नछोडौँ, किनकि राष्ट्रभरिको टेलिभिजनले र हाम्रा बाहिरी जिल्लाका क्रिस्चियनहरूले पनि हामीलाई टेलिभिजनबाट हेर्नेछन्। हाम्रो आफ्नो चर्चको सेवकाईलाई सकेर हामी एकाडेमिक हल प्रज्ञा प्रतिष्ठान कमलादीमा आउनेछौँ भन्दै फेरि पनि ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। यो देशले शान्ति पाउनेछ, अमन चैन पाउनेछ र संसारकै दोस्रो जलस्रोतको मुलुक होइन, दोस्रो यरूशलेम नेपाल बन्नेछ र यीशु ख्रीष्टको दोस्रो आगमन चाहिँ अब नेपालमा हुनेछ यदि हामी निदाएनौँ भने। हालेलुया, जय मसीह।
यस र्यालीमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय परमेश्वरका जनहरूलाई र नेपालवासी सम्पूर्ण प्रिय आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई, या देशमा मात्रै नभएर विदेशमा रहनुहुने विदेशी सम्पूर्ण मानव जातिलाई यो 2076 क्रिसमसको धेरै धेरै शुभकामना भन्न चाहन्छु। र यति बेला ढिलो नगरी हामी कार्यक्रमको एकदमै अन्तिम भागमा पुगेका छौँ र यति बेला हामी अघि हाम्रो उद्घोषक ज्यूले, हाम्रो युवा विभाग केन्द्रीय युवा विभाग प्रमुखज्यूले भन्दै हुनुहुन्थ्यो, हरेक कुराको हामी सुरु अनि अन्त्य पनि प्रार्थनाद्वारा गर्दछौँ। म यति बेला हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका युवा विभाग प्रमुख मुकेश मोक्तानज्यूलाई पनि यो समयमा धन्यवाद दिन्छु, यो मलाई समय दिनुभएको निम्ति। र सँगसँगै आजको अन्तिम प्रार्थना लगायत अबको बाँकी समयको निम्ति हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्ष अध्यक्ष सिबी गहतराजज्यूलाई म निम्त्याउन चाहन्छु। त्योभन्दा अगाडि यहाँहरू यस ठाउँबाट छुट्नुभन्दा अगाडि कृपया गरेर प्लिज आफूले लगाउनु भएको एप्रोन अनि झन्डा सम्बन्धित व्यक्तिहरूलाई फिर्ता गरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। र यो समय फेरि पनि अन्तिम बाँकी भाग अनि अन्तिम प्रार्थनाको निम्ति हाम्रो राष्ट्रिय क्रिस्चियन महासंघ नेपालका अध्यक्षज्यू सिबी गहतराज्यूलाई ठुलो ताली साथ म यो समय हस्तान्तरण गर्न चाहन्छु।
जय मसीह सबैजनालाई। खुसी हुनुहुन्छ? फेरि तपाईहरुलाई धन्यवाद छ यो शुभ अवसरमा। र जतिजना यो र्यालीमा सहभागी हुनुभयो तपाईहरु सबैलाई हृदयदेखि नै महासंघको तर्फबाट म चाहिँ धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। हामीले अत्यन्तै राम्रोसित चाहिँ यो शुभकामना मोटरसाइकल र्याली सफल बनाउन सकेका छौँ र हामी एकचोटि ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। र फेरि म तपाईहरुलाई भोलि हामी 2 बजे कमलादी प्रज्ञा प्रतिष्ठानमा चाहिँ हामी धेरैजना मानिसहरू लिएर त्यहाँ सहभागी हुनेछौँ। आमेन। आमेन भने त आउँछु भने हो नि फेरि तपाईँहरू होइन, आमेन भनेको त्यस्तै भइजाओस् होइन। तपाईँहरू सबैजना त्यहाँ आइदिनु होला। र म यतिखेर नेपाल सरकारका गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, नेपाली क्रिस्चियन समुदायको भावनाको सम्मान गर्दै, धर्मनिरपेक्षता लोकतन्त्रको सम्मान गर्दै, सर्वोच्च अदालतको फैसलाको सम्मान गर्दै र नेपाली क्रिस्चियन समुदायले पाउँदै आएको क्रिसमसको सार्वजनिक बिदा आज घोषणा गरिदिन म हार्दिक अनुरोध गर्दै म यो कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु। र हामी सबैजना प्रार्थना गर्नेछौँ। यतिखेर हामी आँखा बन्द गर्नेछौँ र भोलिको कार्यक्रमको लागि प्रार्थना गर्नेछौँ। हामी यतिखेर सबैजना प्रार्थना गर्नेछौँ। परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरलाई आजको यो मोटरसाइकल शुभकामना र्याली सफल भएको छ, तपाईँलाई नै यसको श्रेय दिन चाहन्छौँ। हामी प्रार्थना गर्दछौँ, जतिजना तपाईँको छोराछोरी यहाँ सहभागी भएका छन् सबैलाई तपाईँले आशिष दिनुहोस्, सबैलाई तपाईँ परमेश्वरको अनुग्रह तपाईँले राख्नुहोस्। म प्रार्थना गर्दछु प्रभु, यतिखेर प्रधानमन्त्रीको लागि प्रार्थना गर्दछु, गृहमन्त्रीको लागि प्रार्थना गर्दछु। प्रभु तपाईँ आफै भइकन उहाँहरूको हृदयमा काम गर्नुहोस्। परमेश्वर पिता, बनाउनेले बनाउनु भएन भने परिश्रम गर्ने त व्यर्थमा हुनेछ। प्रभु तपाईँले नै काम गर्नु भएन भने हाम्रो परिश्रम त व्यर्थमा हुनेछ। प्रभु हाम्रो काम हामीले गरेका छौँ, तपाईँको काम प्रभु तपाईँले गर्नुहुनेछ, हामी विश्वास गर्दछौँ। प्रभु यतिखेर प्रार्थना गर्दछौँ, उहाँहरूले त्यो छुट्टी आज घोषणा गर्न सकेको होस्। प्रभु हामी प्रार्थना गर्दछौँ, भोलि 2 बजे हुने सबै कार्यक्रम हामी तपाईँको हातमा राख्दछौँ। हामीले गरेका सबै कार्यक्रमबाट तपाईँ यो राष्ट्रमा उचालिनु पर्दछ प्रभु, तपाईँलाई महिमा हुन पर्दछ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ पिता। अब हामी यहाँबाट छुट्ने छौँ। आज दिनभरि तपाईँको दास दासीहरूसँग तपाईँ रहनुहोस्। मोटरसाइकल चढ्दा घरको सम्पूर्ण काम भोलिको तयारीको लागि तपाईँले प्रत्येकलाई तपाईँको अनुग्रह राख्नुहोस्, सहायता गर्नुहोस्, सुरक्षा दिनुहोस्, प्रार्थना गर्दछु। प्रभु परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको संगति र प्रभु तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हामी प्रत्येकसँग प्रभु तपाईँको संगति र शान्ति हामीसँग तपाईँले राखिदिनुहोस्, यीशु प्रभुको नाउँमा।
आमेन।
जय।
जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज राष्ट्रिय क्रिस्चियन महासङ्घले आयोजना गरेको क्रिसमस र्यालीका एकजना सहभागी हुनुहुन्छ पास्टर हरि तामाङ। र पास्टर हरि तामाङ एन्टियोक जेरुसलेम चर्चका संस्थापक पास्टर हुनुहुन्छ। उहाँसित जय मसीह टिभी क्रिसमसको पूर्व सन्ध्यामा छोटो हामी कुराकानी गर्दछौँ। पास्टरज्यू जय मसीह।
जय मसीह, धन्यवाद। विशेष गरी
पास्टरज्यू, आज क्रिसमसको पूर्व सन्ध्यामा राष्ट्रिय क्रिस्चियन महासङ्घले आयोजना गरेको मोटरसाइकल र्यालीमा तपाईँ सहभागी हुनुभयो होइन, अनि यो मोटरसाइकल र्याली कस्तो लाग्यो त?
एकदम आशिषित भयो। एउटै मात्रै सन्देश संसारलाई अथवा देशवासीलाई दिएको छ। आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई
येशू ख्रीष्ट यो धरतीमा जन्मनु भएको सन्देश दिएको छ भने येशू जन्मनुको विशेष कारण पनि बताइएको छ। यो धरतीमा परमेश्वरले आफ्नो पुत्रलाई प्रेम गरेर उपहार स्वरूप पठाउनु मात्रै भएन, उहाँ क्रुसमा गएर बलिदान पनि हुनुभयो, जसको कारणले गर्दा सिङ्गो संसारको पापलाई उहाँले बोक्नुभयो। उहाँ क्रुसमा पाप बन्नुभयो, पाप बनेर मर्नु भएन न मात्रै फेरि बौरी पनि उठ्नुभयो। बौरी उठेर अनन्त इनाम पाएर अहिले परमेश्वरको दाहिने हातमा विराजमान हुनुहुन्छ र तपाईँ र मेरो निमित्त इनाम तयार गर्दै हुनुहुन्छ। र क्रिसमसको सन्देश चाहिँ वास्तवमा जन्म, मृत्यु र अनन्त इनामसँग सम्बन्धित छ। अनि आजको दिन राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट मोटरसाइकल र्यालीद्वारा यो सन्देश चाहिँ पूर्ण देशवासी र संसारभरि रहनुभएका आदरणीय प्रिय सृष्टिलाई नै दिएको छ। सारा नेपालीलाई मात्र न सारा विश्वलाई we would like to wish you all happy Christmas and Merry Christmas and Happy New Year 2020, because this is the very year that because of the birthday of Jesus Christ, the time has been divided into two parts, before Christ and the AD and the dominion of Christ. ख्रीष्टको जन्मोत्सवले नै समयलाई पनि दुई भागमा विभाजन गर्यो। यो इतिहासले प्रुभ गर्छ भने आजको संसारका मानिसहरूले यो कुरा जानेर बुझेर सृष्टिकर्तालाई महिमा, आदर अनि सम्मान दिनुपर्छ। म यही भन्न चाहन्छु, यहाँहरू सबैजनाको यो 2019 को क्रिसमस शुभ रहोस्।
अनि पास्टरज्यू, तपाईँलाई एउटा प्रश्न, काठमाडौँमा मात्र 1200 मण्डली छन् होइन? 1200 मण्डली भएको एउटा भ्यालीबाट आज त्यति धेरै उपस्थित त देखिएन त, सयौँको सङ्ख्यामा मात्र देखियो, के हो कारण?
परमेश्वर भला हुनुहुन्छ। हरेक व्यक्तिले आफ्नो ठाउँबाट परमेश्वरको महिमा दिइरहेछ। एकै ठाउँमा जमात उपस्थित हुनुपर्छ भन्ने पनि कतिपयचोटि छैन। तिमीहरूमध्ये दुई अथवा तिनजना जहाँ मेरो नाउँमा उपस्थित हुन्छ त्यहाँ मेरो उपस्थिति हुनेछु भन्ने परमेश्वरको महान त्यो प्रतिज्ञा हामी सम्झाउनुपर्छ। His presence is everywhere in every single one's life. हरेकको जीवनमा हरेक ठाउँमा उहाँको उपस्थिति छ। आज सारा विश्वमा उहाँको उपस्थिति छ। म एउटा खण्ड जोड्न चाहन्छु। गन्तीको पुस्तक 14:21 भन्छ, जसरी म जीवित छु म मेरो महिमाले समस्त पृथ्वीलाई ढाक्नेछु। यो भूमिलाई, सिङ्गो राष्ट्र नेपाललाई, यहाँ उपस्थित प्रिय दाजुभाइ दिदीबहिनीलाई र यहाँ उपस्थित नहुनेलाई पनि उहाँको महिमाले ढाकिएको छ। र यही भन्न चाहन्छु, जतिजना उपस्थित हुन सक्नुभयो परमेश्वरले यहाँलाई हजार गुणा आशिष दिनुभएको, जतिजना उपस्थित हुन सक्नु भएन आउने दिनहरूमा उपस्थित हुने मन मनाशय प्रभुले दिनुभएको।
हाम्रो जयमसी टिभी हेरिरहनुभएका देश विदेशमा रहेका नेपाली इसाई दाजुभाइलाई अन्तमा तपाईँको भन्नु केही छ?
मैले नेपालको राष्ट्रिय झन्डा यहाँ अगाडि लिइरहेको छु। यहाँले जसै हेरिरहनु भएको छ, धार्मिकताले राष्ट्रलाई उचाल्दछ। परमप्रभुको वचनले भन्दछ, the righteous people will exalt the nation. हामी राष्ट्रिय झन्डा उठाउनु र राष्ट्रलाई उचाल्नुको पछाडिको एउटै कारण थियो, यो राष्ट्र लगायत सिङ्गो समस्त पृथ्वीमा रहेका 7 अर्ब 80 70 करोड सबै मानिसहरूले पनि यो 2019 को क्रिसमस सेलिब्रेसन गर्दै गर्दा हरेकको हृदयमा शान्ति, आनन्द, अमन, चयन अनि येशूको जन्म भएको होस् र नेपाल देशको लागि निरन्तर प्रार्थना पनि गरिदिइरहनु भएको होस्। किनभने राष्ट्रले, यो देशले साँचो परमेश्वरको महिमालाई देख्नुपर्छ र दिएको बिदा र छुट्टीहरू पनि फेरि निरन्तरता दिनुपर्छ भन्ने पनि हाम्रो कामना छ। र अघि नै अध्यक्षज्यूले घोषणा गरिसक्नुभयो, आज नै यो काम भएको होस् भनेर हामी घोषणा गर्छौँ र यहाँहरूको पनि प्रार्थना निरन्तर निरन्तर रहिरहोस्।
हुन्छ, तपाईँको महत्त्वपूर्ण अन्तर्वार्ताको लागि प्रभुले आशिष दिनुभएको होस्। जय मसीह पास्टरज्यू।
जय मसीह। Thank you very much. God bless you all.